मुख्य कुरा सबै पार्टीहरू चाहिँ चुनावदेखि चुनावसम्म, यो चुनाव किन जित्ने भन्दा अर्को चुनाव जित्नका लागि भने जस्तो स्थितिमा छ। त त्यसले गर्दाखेरि अहिले नेपालको राजनीतिको जो चक्र छ त त्यसमा चाहिँ राजनीतिक पार्टीहरूले ८४ पनि हेरिरहेका छन्, तर जनताको पनि एउटा चक्र छ, परिवर्तनको एउटा चक्र छ। हरेक १०, १५, २० वर्षभित्र नेपालमा ठुला ठुला आन्दोलनहरू हुने गरेका छन् र जनताको असन्तोष, जनताको चाहिँ चाहना, जनताको आकांक्षाहरू चाहिँ त्यसमा परिलक्षित हुने गरेको छ। त त्यसो हुनाले एकातिर संसदीय दृष्टिकोणबाट हेर्दाखेरि देखिने ८४ र अर्को कुरो जनताको पर्सपेक्टिभबाट, यो देशका मजदुर किसानहरूको चाहिँ परिप्रेक्ष्यबाट चाहिँ हेर्ने ८४ फरक छ। र ८४मा यी पार्टीहरू जो अहिले नेपालको राजनीतिमा सक्रिय छन् अथवा प्रभावी छन्, त ती पार्टीहरूको रिलेभेन्स, औचित्यमाथि ठुलो प्रश्न पो खडा हुन्छ कि भन्ने कुरा पनि आइरहेको छ।